सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म गुरु येशू मसीहको नाउँमा। आज हामी शनिबारी बसाइमा छौँ। यो शनिबार भनेको आशिषको दिन हो। परमेश्वरले विशेष गरेर आज शनिबारको दिनलाई विशेष महत्त्व दिनुभएको छ। मेरा सन्तानहरू, आज विश्रामको दिन मेरो महिमा अनि मेरो आराधना, मेरो स्तुति गाउनको लागि विभिन्न ठाउँबाट जम्मा अनि भेला भएका छन्। जति पनि परमेश्वरका सन्तानहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। औरात र खटिनो हुने हरेक समस्या, हरेक आरोह अवरोहमा, जस्तोसुकै परिस्थितिमा पनि एउटै मन, एउटै विचार अनि एउटै सोच बनाएर औरात र खटिनु हुने सम्पूर्ण केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालन गर्नुहुने असाध्यै मिठो छ, राम्रो छ, यति राम्रो छ। यो प्रयास हो, हजुरहरूले पनि प्रयास गर्नुहोस्। नहुने कुरा केही पनि छैन। ईश्वर भन्नुहुन्छ, तँ बोल्ने छैनस्, तेरो मुख भएर म बोल्नेछु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हुन त यहाँ मैले धेरै देखेको छु, यहाँ धेरै नेपाल प्रहरीबाट पनि देखेको छु, अनि कलेजहरूको लेक्चरलाई पनि, लेक्चर साहब अनि उहाँहरूलाई पनि देखेको छु, टिचरहरूलाई पनि देखेको छु, अनुसन्धान विभागबाट पनि देखेको छु, ब्युरोबाट पनि देखेको छु, एउटा किसान पनि देखेको छु, होइन, टेलर सञ्चालन गरेर बस्ने भएको देखेको छु। धेरै व्यक्तित्वहरूलाई मैले यो ठाउँमा मैले देखिरहेको छु, होइन। उहाँहरू पनि जुन जुन ठाउँमा भए पनि तर शाश्वत सत्य ईश्वरलाई खोज्नको निमित्त ईश्वर कहाँ हुनुहुन्छ, ईश्वर कहाँबाट प्राप्त गर्न सकिन्छ भनेर ईश्वरको राज्य खोजी गर्नुहुने उहाँहरूप्रति पनि नम्र निवेदन गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज शनिबारको दिन हाम्रो परमेश्वरको बीच भन्नुभएको छ, आजको दिन विश्रामको दिन हो, आज हाम्रो आशिषको दिन हो। हामी नाच्छौँ, हामी गाउँछौँ, हामी परमेश्वरको राज्यमा आइसकेपछि गवाईहरू सुन्छौँ। जुन गवाईले मेरो जिन्दगीमा मेल खान्छ, कैयौँ गवाईहरूले गवाई नभई दबाईको रूपमा काम गरिरहेको हुन्छ। त्यसैले पनि परमेश्वरले भन्नुभएको छ कि मेरो हरेकको मुखबाट म बोल्नेछु। मैले मानेको र हामीले मानेको र हामीले जानेको सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। र भन्नुभएको छ, हिजोको दिनमा मेरा सन्तान थिएनन्, मेरा दास थिए, दासत्वमा थिए। जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ, आजको दिनमा तिमीहरू मेरा दास होइनौ, मेरा पवित्र सन्तान हौ, राजकुमार हौ अनि राजकुमारी हौ। स्वर्गको अधिकार तिमीमा निहित छ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यसैले संसारमा आज ज्योति आएको छ। तिमी यो पृथ्वीका नुन हौ मेरा सन्तान, तिमी यो पृथ्वीको ज्योति हौ मेरा सन्तान, तिमी यो पृथ्वीको चम्किलो एउटा ज्योति हौ मेरा सन्तान, जुन संसारका कुनै पनि मानिसले, जस्तै कि कतिले फिल गर्नुहुन्छ होला, गर्नुभयो कि भएन, मैले चाहिँ फिल गर्छु, हरेक ठाउँमा मैले फिल गरेको हुन्छु। यस्तो स्ट्रङ हुन्छ नि हाम्रो हृदय, यस्तो स्ट्रङ हुन्छ नि, संसारका मानिसहरू जहाँ डराउनुहुन्छ हामीलाई त्यहाँ डर लाग्दैन, किनकि मेरो साथमा मेरो ईश्वर हुनुहुन्छ। कुनै संसारिक मान्छेसँग तपाईँ हिँड्नुभयो भने याद गर्नुहोला, ए यो खोलामा नजाम है, यहाँ लाग्छ भन्नुहुन्छ, याद गर्नुहोला, याद गर्नुभएको छैन। तर हामी परमेश्वरका सन्तान हो भने लाग्ने होइन, हामी गएपछि त्यो 17 कोस पर भागिसकेको हुन्छ, त्यो हामीलाई फिल हुन्छ। किनकि हामीले परमेश्वरसँग भनेका हुन्छौँ कि सर्वशक्तिमान परमपिता परमेश्वर, कुनै पनि शैतानका योजनाहरू छन् भने म त्यो मार्ग भएर जाँदैछु, त्यो बाटो भएर जाँदैछु, म त्यो मार्गमा पुग्दैछु। अथवा रातको समय होस् अथवा दिउँसोको समय होस्, मानिसहरू रातको 12 बजे हिँड्न पनि डराउनुहुन्छ, दिनको 12 बजे हिँड्न पनि डराउनुहुन्छ मान्छेहरू, याद गर्नु भएको छैन। तर एउटा परमेश्वरको सन्तान एनी टाइम, जुन पनि टाइम हिँड्न सक्छ, किनकि मेरो साथमा मेरो परमेश्वर हुनुहुन्छ।
मलाई रातमा आउने बाण र दिनमा आउने महामारी र यो भूत आत्माले मैले मेरो अन्डरमा रहेको छ, मैले त्यसलाई भगाउन सक्छु भन्ने एउटा हिम्मत जागेको हुन्छ। फिल गर्नुभएको छ कि छैन? त्यही संसारिक मान्छे चाहिँ अलिकति डराएर ब्याक हुनुहुन्छ, याद गर्नुभएको छ कि छैन? हो, त्यो शक्ति, त्यो सामर्थ्य दिनवाला हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हितोपदेश 3:1 भनिएको छ, यो वचन हृदयको पाटीमा राख्नुहोला। जसले यो वचनलाई हृदयमा राख्न सक्नुहुन्छ, जसले यो वचनलाई फलो गर्नुहुन्छ, जसले यो वचनलाई साँच्चै नै परमेश्वरको वचनलाई मान्नुहुन्छ अनि ठान्नुहुन्छ, उहाँको जीवनमा काम हुनेछ। आजैबाट काम हुनेछ, अहिल्यैबाट काम हुनेछ, भर्खरैबाट काम हुनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर त्यस्तो शाश्वत सत्य हुनुहुन्छ। तैँले यति गरिदिस् भने म तेरो यति काम गरिदिन्छु भन्नुहुन्न। मैले मन दिएँ, हातो हात उहाँले काम गर्न सुरुवात गर्नुहुन्छ भने म तँलाई नै भन्नुहुन्न। यदि तैँले पवित्र मनले धन्यवाद पिता भनिस् भने हातो हात तैँले उद्धार पाउनेछस्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। हे मेरो छोरा, हितोपदेश 3:1 भनिएको छ, माइन्डमा सेट गरेर राख्नुहोला। बेलुका गएर यसो अध्ययन गर्न पनि सक्नुहुन्छ। अहिले त सजिलो छ, हरेकको मोबाइलमा पनि पाउन सक्नुहुन्छ। हे मेरो छोरा, मेरो शिक्षालाई नभुल। के भन्नुभयो र? हे मेरो छोरा, मलाई अलि कालो बोकाले भन्नुभयो त? भन्नु भएन। हो, यही महान लाग्छ मेरो परमेश्वरलाई। हे मेरो छोरा, बासेको शिर अलि राम्रो भएको भालेले भन्नु भएन। हे मेरो छोरा, दुई जोडी परेवा लिएर आएर उडा भन्नु भएन। हे मेरो छोरा, तैँले अलि गजबको धुप बाल भन्नु भएन। हे मेरो छोरा, तैँले यस्तो गर उस्तो गर भन्नु भएन। के भन्नुभयो? हे मेरो छोरा, हे मेरो छोरी, हे मेरो सन्तान, तैँले मेरो शिक्षालाई नभुल। यो कुरामा आनन्द लाग्छ मलाई। मेरो सर्वशक्तिमान परमपिता परमेश्वरप्रति मन लाग्नुको एउटै कारण छ, मेरो परमेश्वरले मलाई कुनै पनि कुरामा शर्त राख्नु भएन, कुनै पनि शर्त राख्नु भएन। तैँले योले तँलाई यो दिन्छु भन्नु भएन। तैँले मलाई नभुल मेरो सन्तान। के भन्नुभयो? हे मेरो सन्तान, हे मेरो छोरा, तैँले मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरूलाई आफ्नो हृदयमा लुकाएर राख, आफ्नो हृदयको पाटीमा लेखेर राख। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। यदि तैँले यो वचनलाई हृदयको पाटीमा राखिस् भने भूत आत्माहरू भाग्नेछन्, तँतिर मेरो शक्तिहरू जाग्नेछन्। हिजो खोलाको लुम्रे मसान, हिजोको खराने मसान, हिजोको झुम्रे मसान, हिजोको हड्डे मसान, हिजोको बदामे मसान, हिजोको आबे मसान, हिजोको बाबे मसान, हरेक मसानहरू तेरा पैताला मुनि पर्नेछन्। यदि तैँले यो वचनलाई हृदयको पाटीमा राखिस् भने मेरो सन्तान। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। म दावाका साथ भन्न सक्छु, म ह्यापका साथ भन्न सक्छु, जसले परमपिता परमेश्वरको वचनलाई हृदयमा राखेको हुन्छ नि, जसले परमपिता परमेश्वरसँग डर राखेको हुन्छ नि, जसले परमपिता परमेश्वरसँग भरोसा राखेको हुन्छ नि, उसलाई यस्ता शैतानिक आत्माहरूले एक नजर लगाउन पनि सक्दैन, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले मेरो आज्ञालाई पालना गर मेरो सन्तान। तैँले भारी बोक भन्नु भएन मेरो परमेश्वरले। मलाई यो कुरामा गर्व लाग्छ। तैँले खाली पैताला हिँड, खाली पैताला हिँड भन्नु भएन मेरो परमेश्वरले। तैँले मलाई 3 दिन 4 दिन भोकै बस भन्नु भएन मेरो परमेश्वरले। हाम्रो परमेश्वरले त्यो भन्नु भएन। हाम्रो परमेश्वरले के भन्नुभयो भने, मेरो हृदयलाई, मेरो वचनलाई आज्ञा पालन गरिस् भने तैँले संसारमा नभएको कुराहरू, संसारका मानिस र तँमा धेरै आकाश र जमिनको फरक हुनेछ। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। ख्याल ख्यालको माया गर्नु भएन हाम्रो परमेश्वरले। हाम्रो परमेश्वरले त साँचो शाश्वत सत्य परमेश्वरले सत्यताका प्रेम गर्नुभएको छ। आजसम्म बरु तपाईँले परमेश्वरलाई छोड्नु भएको छ होला, तर परमेश्वरले तपाईँलाई कहिले छोड्नु भएको छैन। आज संसारमा माया गर्ने मान्छेहरूले बरु छोड्नु भएको होला, तर परमेश्वरले छोड्नुहुन्न। आज संसारमा मानिसहरू, माया गर्ने मान्छेहरू, म त तिमी बिना मरिहाल्छु नि भन्नेहरू पनि देख्छु मैले। केही समयपछि तँलाई देख्यो कि मार्न मन लागिहाल्छ भन्ने पनि देखेको छु। तर हाम्रो परमेश्वरले त्यो भन्नुहुन्न। हाम्रो परमेश्वरले त्यो भन्नुहुन्न। हाम्रो परमेश्वरले के भन्नुहुन्छ त? म तैँले प्रेम गर या नगर, तर तँलाई म प्रेम गरिरहनेछु।
एउटा आमाले एउटा छोरालाई, एउटा बुवाले एउटा छोरालाई चाहे कमाएर दियोस् चाहे कमाएर नदियोस्, आमा र बुवा निस्वार्थ प्रेम गरिरहनु भएको हुन्छ। तर छोराछोरीको मन भने भनिन्छ नि, सुनिन्छ नि, छोराछोरीको मन ढुङ्गा मुढामाथि, बाआमाको मन आफ्नै छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्छन्। बरु हामीले के गर्छौँ त? आमा बुवालाई घृणा गर्छौँ, वृद्धाश्रमसम्म पुर्याउँछौँ, आमा बुवालाई बरु घृणा गर्छौँ। म त जान्ने भएँ, मान्ने भएँ, पढ्ने भएँ, लेख्ने भएँ, मैले त तिमीले त नजान्ने नपढ्ने, म यस्तो उस्तो भनेर आफ्नो बा आमालाई पल्लो छेउको पार्छौँ। तर परमेश्वरले भन्नुभयो, चाहे जस्तो सुकै अवस्थामा पनि परमेश्वरले आज हामीलाई के गर्नुभएको छ त? सम्हाल्नु भएको छ, अँगाल्नु भएको छ। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडराउ मेरा सन्तान, होइन? त्यसैले तिमीहरूले मेरो वचनलाई हृदयमा राख्यौ भने, मेरो आज्ञा पालन गर्यौ भने, कस्तो सजिलो मार्ग। तपाईँ संसारमा जानुहोस्, तैँले यो हाम्रो कुलपूजा हो अथवा यो हाम्रो पितृको पूजा हो, यो हाम्रो यस्तो पूजा हो, तैँले यस्तो गर्नै पर्छ, हुन्छ या हुँदैन थाहा हुँदैन, तैँले गर्नै पर्छ, भएर होस् या नभएर होस्, तैँले बोका ल्याउनै पर्छ, तैँले कुखुरा ल्याउनै पर्छ, ऋण काटेर भने पनि ले, तैँले गर्नै पर्छ भन्नुहुन्छ संसारका मानिसले। तर हाम्रो परमेश्वरले के भन्नुभएको छ? यसैले मैले परमेश्वर झन झन महान लाग्छ, यदि तैँले मेरो वचनलाई हृदयमा राखिस् भने, यदि तैँले मलाई पहिचान गरिस् भने तेरो जीवनले आमूल परिवर्तन पाउँछ। कसले कस्तो स्वतन्त्रतामा छोडिदिनु भयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनभने तैँले ती वचनलाई हृदयमा राखिस् भने, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। मेरो वचनलाई तैँले हृदयमा राखिस् भने तँ दीर्घायु हुनेछस्, तेरो आयु थपिनेछ अनि तेरो सुसम्पन्नता आउनेछ, सम्पन्नता आउनेछ, तेरो जिन्दगीले कोल्टे फेर्नेछ। कस्तो स्वतन्त्र छोडिदिनु भयो। त्यसैले त परमेश्वरमा झन् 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 लाभा लस्कर, झन् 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 परमेश्वरमा आज रमाउनेहरू 101, 101, 101, 101, 101 सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह। आज एकजना सर हुनुहुन्छ कि हुनुहुन्न? यहाँ आउनु भएको छ होला, पक्कै पनि हुनुहुन्छ, बिहान हुनुहुन्थ्यो। सर हजुर, मैले असाध्यै घृणा गर्थेँ परमेश्वरलाई, असाध्यै घृणा गर्थेँ। मेरो श्रीमती जाँदा पनि मलाई टाउको दुख्थ्यो, सच्चाइ भनेपछि यो मेरो धर्मको होइन। मसँग दुईचोटि भेट्नुभयो सरले, यहीँ हुनुहुन्छ, यहीँ आउनु भएको छ, दुईचोटि भेट्नुभयो। सर हजुर, म जति पढे लेखेको भए तापनि मैले त ईश्वरलाई चिनेकै रहेनछु। ईश्वर त साँचो सत्य हृदयमा हुनुहुँदो रहेछ। अहिले मेरो घरमा शान्ति आएको छ, मेरो परिवारमा आनन्द आएको छ। जब मैले पनि परमेश्वरलाई स्वीकारेँ नि, तब मेरो जीवनले पनि कोल्टे फेरेको छ। अनि मैले परमेश्वरलाई कसरी नमानौँ त नि सर? अर्को एकजना म्याम पनि हुनुहुन्छ होला यहाँ, फुलबारीबाट कोही हुनुहुन्छ भने म यो गवाई भनिदिनु होला है सर हजुर। म कतिचोटि भन्ने हिम्मत राख्छु, मैले भन्ने हिम्मतै पाइनँ, हिम्मत आएन मलाई, तर तपाईँले भनिदिनु भनेर मलाई रुँदै फोन गर्नुभएको थियो फुलबारीबाट। सर हजुर, मेरो छोराले वर्षौँदेखि फोन अत्ता पत्ता थाहा थिएन, कहाँ थियो कहाँ थियो, म रुँदै बस्थेँ, म कराउँदै बस्थेँ। मैले धेरै कुरा माग गरिनँ परमेश्वरसँग, मेरो छोरासँग म कुरा गर्न पाऊँ भनेको थिएँ। आजकल मलाई मेरो छोराले फोन गर्न सुरुवात गरेको छ सर हजुर। म तडपिएको थिएँ मेरो नानीको लागि, म मेरो बाबुको लागि, म मेरो सन्तानको लागि म कुरा गर्न नपाएर म तडपिएको थिएँ। जसरी एउटा खोलाबाट पानीबाट माछा निकाल्दा तडपिन्छन्, त्यस्तै तडपिएको थिएँ सर हजुर म मेरो सन्तानसँग कुरा गर्न नपाउँदा। जब मैले परमेश्वरसँग माग्न सुरुवात गरेँ, मेरो छोराले मेरो छोरीले अहिले मलाई फोन गर्न सुरुवात गरेका छन्। मेरो सुख अनि मेरो शान्ति, आजकल म पानीमा खेलेको माछा जस्तै भएको छु। पानीको माछा जसरी पानीको माछा हुन्छ नि, त्यस्तै भएको छु सर हजुर। म खुसी छ, साँच्चै परमेश्वरले काम गर्नुहुँदो रहेछ। हो, त्यसरी सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, नडराउ मेरा सन्तान, तिम्रो घरमा उन्नति आउनेछ, तिमीलाई सम्पन्नता हुनेछ, तिम्रो दीर्घायु हुनेछ। किनकि मेरो परमेश्वर, हाम्रो परमेश्वरले हामीलाई कर गर्नु भएन। जति परमेश्वरको वचन सुन्यो त्यति रहर लाग्छ, अब के आउला, कसको मुखबाट कस्तो वचन आउला, कसकोले कस्तो गवाही आउला, त्यो गवाहीले कसको जीवनमा। हामीले कसैलाई पनि हस्पिटल नजानुहोस्, दबाई नखानुहोस्, हस्पिटलको गोडा टेक्नै नटेक्नुहोस्, हामी भन्दैनौँ, तर तपाईँहरू सौभाग्यशाली हो। संसारमा दुईटा कुरा, लामा झाँक्रीको मुख देख्न परेन र हस्पिटलको गेट टेक्न परेन नि, त्यो जस्तो धनी मान्छे कोही पनि हुँदैन। यो चाहिँ कुरा हो, यो चाहिँ 100% हो। लामा झाँक्रीको मुख देख्न परेन भने र हस्पिटलको गेट टेक्न परेन भने संसारमा त्योभन्दा धनी मान्छे कोही भएछ भने मलाई भन्नुहोस्। हिजोको दिनमा गीत सुन्दा पनि अचम्म लाग्थ्यो, सुन साइली सुन साइली 40 कटेपछि रमाउला। अनि म त सोच्थेँ 40 पछि कटाउला त संसारमा त 40 कटेपछि दुईजना रमाउला भन्दा नि डक्टर रमाउनुहुन्थ्यो। जान पर्यो, कहिले यो व्यथा भन्नु पर्यो, कहिले त्यो व्यथा भन्नु पर्यो, कहिले ए युरिक एसिड भन्नु पर्यो, कहिले मेरो त घाँटीको भन्नु पर्यो, कहिले ऊ भन्नु पर्यो, कहिले ऊ भन्नु पर्यो, होइन? हामी त गएको गई गएको गई, एकैचोटि एक हप्तामा भेटेन भने पनि कहिले डक्टर रमाउने, कहिले झाँक्री रमाउने। आज हेर्नु त स्वयं हामी रमाएका छौँ, योभन्दा ठुलो गवाई के हुन्छ? सुन साइली सुन साइली 40 कटेपछि रमाउला होइन, सुन साइली सुन साइली सच्चै आएपछि रमाउला। सुन साइला सुन साइला सच्चै आएपछि रमाउला। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि म तँलाई दीर्घायु बनाउने छु र तेरो लागि सुसम्पन्नता लिएर आउनेछु। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता। एकजना मानिसले भनेको कुरा होइन यो, मैले भनेको कुरा होइन, यो हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। जोसँग छ उसलाई दिनेछ, जोसँग छैन ऊबाट खोसिनेछ। यो यत्तिकै भनेको होइन। जो परमेश्वरमा मन लगाउनुहुन्छ उसले अझ थप पाउनुहुनेछ, पोखिनी गरेर पाउनुहुनेछ। जो परमेश्वरबाट तर्कुनुहुन्छ भएको पनि खोसिनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। किनकि सम्पन्नता ल्याउनेछ, के त विश्वास गर्दैनस्? हिजोको दिनमा म प्रत्येक साँझ रात परेपछि रुँदै र कराउँदै कहिले धामी खोज्थेँ भने कहिले डक्टर खोज्थेँ। आज म हाँस्दै हाँस्दै अन्य भाषा, म रमाउँदै रमाउँदै अन्य भाषा गरेर बसेको हुन्छु। मेरो घरमा सम्पन्नता आएन। हिजो तपाईँ रुँदै कराउँदै चिच्याउँदै विभिन्न ठाउँमा कहाँ होला भनेर आफ्नो लागि शान्ति खोज्नको लागि विभिन्न ठाउँमा भौतारिनुहुन्थ्यो। आज सच्चाइ केन्द्र नेपाल आउनुभएको छ, ईश्वरको महिमा गर्नुभएको छ। यहाँभन्दा शान्ति कहाँ पाइन्छ ल भन्नुहोस् त। त्यसैले हामी कस्ता थियौँ र अहिले कस्ता छौँ, एकचोटि आफैले आफैलाई फिल्टर गर्नुहोस्, एकचोटि आफैले आफैलाई सोच्नुहोस्, एकचोटि आफै आफैभित्र टटोल्नुहोस्। आउँदाखेरि आउनभन्दा पहिला कस्तो हुनुहुन्थ्यो, आइसकेपछि कस्तो हुनुहुन्छ, परमेश्वरलाई हृदयदेखि मानेपछि कस्तो हुनुहुन्छ, एकचोटि आफैले आफैलाई टटोल्नुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, भक्ति र विश्वास योग्यताले तँलाई कहिल्यै नछोडुन् मेरा सन्तान, तमाथि आशिष र उन्नतिले कहिल्यै नछोडोस्। तैँले आँटेका, तैँले सोचेका, तैँले मागेका कामहरू तेरो पुरा हुँदै जाउन्। तैँले निर्दोष र निष्खोट भएर माग्नेछस् मेरा सन्तान, आफ्नो स्वार्थको लागि माग्ने छैनस्। हामी यहाँ धेरै स्वार्थले माग्ने गर्छौँ। म त तपाईँहरूलाई के भन्छु भने धेरै स्वार्थले पनि नमाग्नुहोस्। पिता, हजुरको इच्छा पुरा होस्। मेरो छोराको भिसा लाग्दैछ या लाग्दै छैन, भिसा आउँदैछ या आउँदै छैन, मेरो श्रीमानको भिसा आउँदैछ या आउँदै छैन, पिता मैले त यो संसारको भाग देख्छु, आत्मिक रूपले त तपाईँले देख्नुहुन्छ पिता। मेरो छोराको, मेरो छोरीको, मेरो श्रीमानको, मेरो श्रीमतीको, मेरो आफ्ना इष्टमित्रको भिसा आउँदैछ भने पिता तपाईँ योजनाद्वारा आओस् पिता, तपाईँको रुल्स अनुसार आओस् पिता, मलाई उन्नतिको आओस्, मलाई दरिद्रताको नआओस् पिता। यदि त्यो दरिद्रको छ र भोलि त्यसले उन्नति ल्याउँदैन भने पिता, बन्न लागेको काम छ भने पनि ढोका बन्द होस् पिता। यदि तपाईँको योजनाको छ भने, उन्नति ल्याउनेवाला छ भने बन्द भएको ढोका पनि खोलेर लैजानुहोस् पिता। इच्छा तपाईँको पुरा होस् पिता। मेरो इच्छा त तपाईँको राज्यमा सुसमाचार सुनाएर तपाईँको काम, तपाईँको सुसमाचार सुनाओस् भन्ने इच्छा छ पिता। बाँकी जिम्मा तपाईँको पिता। मलाई यही चाहिन्छ, यही हुनुपर्छ भनेर म ढिट गरेर बस्दिनँ पिता। तपाईँको इच्छा पुरा होस् भनेर माग्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँको मनले कल्पना गरेको भन्दा, तपाईँले सोचेको भन्दा, तपाईँले कल्पना गरेको र तपाईँले सोचेको भन्दा फरक ढङ्गबाट स्पेसल परमेश्वरले दिनुहुन्छ। यो कुरालाई विश्वास गर्नुहोस्। आज हामी धेरै मानिसहरू स्वार्थले जोडिने गरेका छौँ। फलानी त निको भई, म पनि निको हुन्छु होला, निको त भइजाम, त्यसपछि त्यो सच्चाइ केन्द्र नेपाल फर्केर नि हेर्नु छैन, ईश्वरको नाम लिनु छैन, पहिला निको त भइजाम भन्नेहरू पनि मैले धेरै देखेको छु, भेटेको छु। सर्वशक्तिमान कहीँ कहीँ म जान्छु, कहीँ कहीँ जान्छु म, चिया खाना होस्, पसलमा होस्, म धेरै ठाउँमा त चिन्नुहुन्छ, कति ठाउँ त विरोधमा नि उत्रिहाल्नुहुन्छ होइन। पहिला पहिला म सच्चाइ जान्थेँ, आजकल ठिक भइहाल्ने, किन जानु पऱ्यो र जान छोडिदिएँ। अब त म मेरै धन्दामा छु, मेरै पेसामा छु, मेरै उमा छु भनेको नि सुन्छु होइन। त्यो होइन, कमसेकम 7 दिन काम गरेर एक दिन परमेश्वरको लागि जहाँसुकै जुनसुकै ठाउँमा भए पनि ईश्वरको लागि टाइम दिनुहोस्। ईश्वरले तपाईँको काम, ईश्वरले, तपाईँले ईश्वरको काम गर्नुहोस्, ईश्वरले तपाईँको काम गरिदिनुहुन्छ। लेखेर राख्नुहोस्, एकचोटि प्र्याक्टिकल गर्नुहोस् होइन। त्यसैले विश्वास योग्यताले तँलाई कहिल्यै नछोडुन्, ती तैँले आफ्ना गलामा बाँधिराख मेरा सन्तान, आफ्नो हृदयको पाटीमा लेखिराख मेरा सन्तान। तेरो जिन्दगीले कोल्टे फेर्नेछ, तैँले आनन्दको साहस फेर्नेछस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हाम्रो ईश्वर महान हुनुहुन्छ, हाम्रो ईश्वर शाश्वत सत्य हुनुहुन्छ। हरेक कुराको रिजल्ट छ। तपाईँले पानी खानुहोस्, त्यसको पनि रिजल्ट छ। तपाईँले जस्तै तपाईँलाई विवाह अथवा विवाह तपाईँको छोराको अथवा छोरीको विवाह गर्नु छ भने तपाईँलाई सुन चाहिएको छ भने तपाईँको आँखाले सुन दोकान मात्रै देख्न सुरुवात गर्छ। कहाँ छ सुन दोकान भनेर तपाईँको ध्यान जति, तपाईँको आँखा जति सुन दोकानमा मात्रै हुन्छ। याद गर्नुहोला। जाडो महिना आयो भने एउटा जकेट किन्न पर्यो भने तपाईँको आँखा, तपाईँको ध्यान कपडा पसलमा मात्र हुन्छ, सुन दोकानमा हुँदैन। ख्याल गर्नुहोला। यदि तपाईँलाई चामल चाहिएको छ भने तपाईँको किराना स्टोरमा मात्र तपाईँको ध्यान हुन्छ। यदि तपाईँलाई दुध चाहिएको छ भने डेरीको मात्र ध्यान हुन्छ, कहाँ छ डेरी भनेर डेरी खोज्दै हुनुहुन्छ। हामीलाई के चाहिएको छ? परमेश्वरको आशिष चाहिएको छ। हाम्रो ध्यान कहाँ हुनुपर्छ? हाम्रो ध्यान कहाँ हुनुपर्छ? जसले जे ध्यान गर्छ नि, विवाह आउन लाग्यो, सुन पसल चाहियो, उसले सुन पसलको ध्यान गर्दै हुन्छ, सुन पसलै सुन पसल देख्छ, अरू पसल खासै देख्दैन। आज हाम्रो हृदयमा तनाव थियो, आनन्द थिएन, बेचैन थियो। हामीलाई परमेश्वरको आनन्द, परमेश्वरको राज्यको आनन्द चाहिएको छ। अब हाम्रो ध्यान, हाम्रो ऊ कहाँ हुन्छ त? हाम्रो परमेश्वरमा हुन्छ। अनि हाम्रो के हुन्छ? आनन्दै आनन्द हुन्छ। त्यसैले ख्याल गर्नुहोला, हरेक कुराको रिजल्ट छ। जस्तै नमस्कार गर्नुहोस्, अघिकोले पनि नमस्कार, यो पनि है, यसो गर्नुहोस्, के त्यसको परिणाम के हुन्छ, रिजल्ट, त्यसको पनि रिजल्ट छ होइन। नमस्कार नमस्कार गर्नुहोस्, त्यसको रिजल्ट के आउँछ? ए त भन्नुहोस्, त्यसको रिजल्ट के आउँछ? यसो गर्नुहोस्, त्यसको रिजल्ट के आउँछ? यसो गर्नुहोस्, त्यसको रिजल्ट के आउँछ? किनकि हरेक कुराको रिजल्ट छ। अब परमेश्वरलाई मान्नुहोस्, त्यसको रिजल्ट के आउँछ? ईश्वरलाई देख्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, ईश्वरले कहिल्यै कर गर्नु भएन। यदि तैँले मलाई हृदयमा राखिस् भने, तैँले मलाई स्थान दिइस् भने, तेरो जिन्दगीले कोल्टे फेर्नेछ मेरो सन्तान। आज यहाँ भर्खर भर्खर आउनेलाई त बडो पिर छ, कहाँ जाने होला, कतिखेर सकिएला, कसरी सकिएला, यहाँबाट छिटो सकेदेखि जान पाए हुन्थ्यो, उता गएर मोमो चाउमिन पनि खान पाए हुन्थ्यो, उता बस्नु पाए हुन्थ्यो, यहाँ कति कराइराखेको, कति चिल्लाइराखेको, कति भर्खर भर्खर आउनेलाई त्यो सत्यतातिर ध्यान छ। अझ अलि आत्मिकतामा अलि ढल्किन ढल्किन लागेकोलाई ठिकै छ, यहाँसम्म त राम्रै राम्रै छ, ठिकै ठिकै छ, अब छिटै छिटै सकेला नि छ। अनि अत्याधिक एकदमै आत्मिकतामा ढल्केको, एकदमै परमेश्वरसँग नजिक हुनेलाई चाहिँ पिता अझै वचन आइदियो हुन्थ्यो, अझै मेरो जीवनमा मेल खाइदिने होइन, अझै मेरो जीवनमा मेल खाइदिने वचनहरू आइदियो हुन्थ्यो, कसको मुखबाट कस्तो आइदियो हुन्थ्यो। म त भन्छु हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, ठुट्टाको हुनुहुन्न, बुट्टाको हुनुहुन्न। हाम्रो परमेश्वर जसले चाहत राख्छ उसले नै पाउने हो होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आफ्नो हृदयको पाटीमा ती वचनहरूलाई सजाएर राख मेरो सन्तान, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाम कमाउनेछस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड डर देखाउनु भयो त। अहिलेसम्म मैले कति वचन पढेँ, एक ठाउँमा डर छैन। तैँले परमेश्वरमा भरोसा राख मेरा सन्तान, र तेरो आफ्नै समझशक्तिमा भर नपर। कहिलेकाहीँ तपाईँ जति काम गर्नुहुन्छ नि, हात चाहिँ के हुन्छ, हातमा चाहिँ जिरो लाग्छ। मेहनत पनि गर्नुभएको छ, माग्नु पनि माग्नु भएको छ। के गर्नुभयो भने त तपाईँले आफ्नो दिमागलाई भरपुर लगाउनु भयो, दिमाग लगाउनु भयो, बुद्धि लगाउनु भयो। बुद्धि लगाउनुहोस्, दिमाग लगाउनुहोस्, नलगाउनुहोस् भने होइन, तर परमेश्वरको राज्यमा चाहिँ बुद्धि लगाएर हुँदैन। जब तपाईँको काम हातै लागेन, जिरोको जिरो, जहिले पनि तपाईँले माग्दा जिरोको जिरो नै हात लागेको छ भने अब त्यहाँ तपाईँले बल नगर्नुहोस्। लौ पिता, अब तपाईँको योजना कहिले छ, कहिले हुने, मैले सकेको त मैले गरेँ, अब मबाट के हुन्छ र? अब तपाईँको भनेर परमेश्वरलाई जिम्मा दिनुहोस् त। परमेश्वरले पनि ए मूर्ख, कति त प्रयास गर्छस्, एकचोटि मलाई दिएन भन्नुहुन्छ। हामी दिन्नौँ परमेश्वरलाई, हामी नै गरेको गरे गर्छौँ, अनि अन्तिममा रिजल्ट के पर्छ त? जिरो हात लाग्छ। यदि तपाईँको कामहरू पनि त्यस्तै अहिलेसम्म तपाईँले गरेका कामहरूमा खाली हात जिरो लागिरहेको छ भने आजबाट तपाईँले त्यहाँ दिमाग लाउन छोड्नुहोस् र भन्नुहोस्, पिता मैले के के प्रोसेस गर्नुपर्ने हो म गर्छु, बाँकी जिम्मा अब तपाईँले काम गर्नुहोस्। मबाट त हुने मैले गरिसकेँ, अब तपाईँको काम, त्यो काम भएन भने मलाई भन्नुहोस्। अब फेरि काम त काम, त्यसलाई चाहिँ कुट्न परेको थियो, अब त्यो परमेश्वर तपाईँको योजना अनुसार कुट्न पर्यो, यो त भएन है फेरि। अब त्यसको चाहिँ छिन्न परेको थियो, अब तपाईँले काम गर्नुहोस्, त्यो त भएन है फेरि, त्यो चाहिँ हुन्न फेरि, त्यो त परमेश्वरलाई थाहा छ होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि तैँले आफूले चाहेर थोरै हात पार्लस्, तर मैले चाहेँ भने मनक्कै हात पार्नेछस्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। र भन्नुहुन्छ, आफ्ना सारा मार्गलाई उहाँले सम्झी र उहाँलाई सम्झी र तेरा मार्गहरू सोझ तुलाइदिनु हुनेछ। आज मानिसहरू गुगल, कतिले गुगल चलाउनुहुन्छ? धेरैले गुगल चलाउनुहुन्छ। को कोले चलाउनुहुन्छ? हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद, धेरैले चलाउनु हुँदो रहेछ गुगल, धेरैले चलाउनु। गुगलले के गर्छ भने तपाईँले गुगललाई एकचोटि सेट गर्नुहोस्, फलान ठाउँमा जाने भनेर सेट गर्नुहोस्। सेट गरेपछि यदि तपाईँले बाटो बिरायो, तैँले त बाटो बिराइस् क्यारे, अब म तेरो पछि लाउँदिनँ भनेर भन्दैन, उसले फेरि पनि अर्को सोझो बाटो ल्याइदिइरहेको हुन्छ तपाईँलाई। तँ यता जा है, तेरो बाटो यता सोझो छ, तँ यता जा है, तेरो बाटो यता सोझो छ। एउटा मानव निर्मित गुगल जुन मान्छेले बनाउनु भयो, एकचोटि तपाईँ त्यो गुगलसँग कनेक्ट भइसकेपछि तपाईँको मार्ग त्यो गुगलले सोझो तुल्याउँछ भने हाम्रो परमेश्वरले सोझो तुल्याउनुहुन्न र हजुर? तपाईँले एकचोटि सेट गर्नुहोला, जहाँबाट सर्टकट बाटो छ त्यताटै देखाइरहेको हुन्छ, गुगलले पनि सोझो बाटो देखाउँछ। तर हाम्रो परमेश्वर त महान हुनुहुन्छ। त्यसैले भन्नुभएको छ कि तेरा मार्गहरू म सोझो तुल्याउनु छु मेरा सन्तान, तैँले बुद्धि नलगा, किनकि मेरो परमेश्वरको राज्यमा बुद्धिले होइन, परमेश्वरको राज्यमा पवित्र आत्माले काम गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आफ्नै नजरमा बुद्धिमान नहौ मेरा सन्तान, भय मान र दुष्कर्मलाई त्याग मेरा सन्तान। दुष्कर्म के के त? कस्तो खालकोलाई चाहिँ दुष्कर्म भन्ने र कस्तो खालकोलाई चाहिँ सुकर्म भन्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। साँच्चै आज हाम्रो जीवनमा कोल्टे फेरेको छ, हाम्रो जीवनले उद्धार पाएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सुरुको टुक्का के छ भने, जान्यौ आज हामी सबले ईश्वर भन्ने संस्कार, सर्वप्रथम गर्छु म पितालाई नमस्कार। हामी सबैले भन्ने है, हामी ट्यालेन्ट हुनुपर्छ, यो म्युजिकमा उठाउनुपर्छ है हजुरले है, प्लिज।
अब हामी सबले ईश्वर भन्ने संस्कार। सर्वप्रथम गर्छु म त सच्चाइ ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चाइ खोल्यौँ ठाउँ ठाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हे कति रुँदै हिँड्यौँ हामी, कति सक्यौँ धन, साँचो ईश्वर चिन्यौँ आज खुसी सबको मन। शाबास, thank you. ईश्वर ईश्वर भनेर मन्दिर धाएको, धन्य आज साँचो ईश्वर। ए पहिला थियौँ धेरै हामी दुःख र पीरैमा, दुष्टलाई राखौँ पैताला मुनि। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशू। कसले भन्छ तपाईँहरूले भजन गाउन जान्दैन भनेर? हेर्नु त, यस्तो म्युजिकमा स्केलमा नट लागेन कि भन्नै परेन, स्केल लागेन कि भन्नै परेन, टाइमिङ मिलेन कि भन्नै परेन। ओ my God, सबभन्दा भन्दा ठुलो उपलब्धि त यो पनि एउटा हो। धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मलाई के कुरामा गर्व लाग्छ भने नि, हजुरहरू जे कुरामा पनि ट्यालेन्ट हुनुहुन्छ क्या, जे कुरा पनि। यहाँ गवाई भन्न आउनुहुन्छ, यस्तो मजाले बोल्नुहुन्छ कि यो सबै ईश्वरको then हो। यहाँ गवाई प्लस वचनको लागि आउनुहुन्छ, यस्तो यस्तो मजाले तपाईँहरू बोल्नुहुन्छ, यत्र मासमा बोल्न हरेक मान्छेहरू डर राख्नुहुन्छ। विशेष गरेर शनिबारको दिन हामीले गवाई सुन्यौँ, वचन सुन्यौँ अनि भजन सुन्यौँ, हाम्रो मन चङ्गा भएको छ। ईश्वर महान हुनुहुन्छ। ईश्वरले हाम्रो जीवनमा काम गरेर देखाउनु भएको छ, जुन परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। हरेक वचनले, हरेक गवाईले हाम्रा मनहरू छुने गरेका छन् अनि हाम्रो मन मात्रै छोएका छैनन्, हाम्रा कामहरू पनि प्रकट हुने गरेका छन्। र सर्वशक्तिमान परमपिता परमेश्वर, सधैँभरि तपाईँको महिमा अनि स्तुति अनि आराधना गर्न पाऊँ। यो धरतीमा रहन्जेलसम्म हामी परमेश्वरलाई वास्तवमा भन्नुपर्दा हामी परमेश्वरसँग परिचित हुन आएका हौँ, कोही मानिससँग परिचित हुन आएका होइनौँ। आज यो माहौल ख्यालख्यालको माहौल होइन, यहाँ हरेक किसिमका मानिसहरू हुनुहुन्छ, तर हामी अनेक धर्मका मानिसहरू पनि छौँ, अनेक जातका पनि मानिसहरू छौँ, तर एउटै पिताको सन्तान भएर एउटा यो छानामुनि एकै ठाउँमा एउटै स्वर भएर बसेका छौँ। हाम्रो परमेश्वर कति खुसी हुनुहुन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त। आज एउटा घरमा सासू बुहारी मिल्नुहुन्न, एउटा घरमा आमा छोरा मिल्नुहुन्न, एउटा घरमा एउटा फ्यामिली मिल्दैन, तर यो सच्चाइ परिवारमा यति धेरै फ्यामिली मिल्नु भनेको not a joke हजुर, यो परमेश्वरको आशिष परेको हो। यो परमेश्वरको आशिष हो, यो परमेश्वरले दिनुभएको गवाई हो, जुन गवाईले हामी संसार जित्न सक्छौँ, शैतानहरूलाई हामी पैताला मुनि पार्न सक्छौँ। त्यो हिम्मत, त्यो साहस हाम्रो परमेश्वरले हामीलाई दिनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मेरा सन्तानहरू डरका होइनन्, मेरा सन्तानहरू आनन्दका रहनेछन्, मेरा सन्तानले कहिले पनि निरुत्साहित हुने छैनन्, काम बनोस् या नबनोस्। यदि तपाईँ भोलि मर्दै हुनुहुन्छ भने पनि पिता, आजको दिनसम्म तपाईँले सुन्दर दिन देखाउनु भयो, भोलि म तपाईँकोबाट साइडबाट बिदा भएर जाँदैछु पिता। यो शरीर के हुन्छ, कहाँ ढल्छ, के हुन्छ थाहा छैन पिता, तर यो आत्मा पवित्रताले भरिएको छ पिता, तपाईँको ठाउँमा स्थान पाओस् परमेश्वर पिता। आजसम्म बाँचे, आजसम्म सुन्दर जीवन देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद परमेश्वर पिता। हजुरको इच्छा पुरा होस्। काम बनेन परमेश्वर पिता, हजुरको महिमा प्रकट भएको होस् पिता। यो काम बनेको होइन, म यो अप्ठ्यारोबाट फुत्किएको हुँ, मलाई यो अप्ठ्यारोबाट हजुरले जोगाउनु भएको हो पिता। योभन्दा सुन्दर ठाउँ, योभन्दा राम्रो ठाउँ तपाईँले मलाई पस्केर ल्याउनु हुनेछ पिता। जब परमेश्वरको योजनाको हुन्छ नि, तपाईँले सोच्दै नसोचेको, तपाईँले कल्पनै नगरेको तरिकाले काम प्रकट हुँदै आउँछ। आइ यसरी पनि काम भयो, आइ यसरी पनि हुन्छ, यस्तो पनि भयो, यो परमेश्वरले गर्नुहुन्छ। त्यसैले कसैको काम रोकिएको छ भने, कसैको काम बनिएको छैन भने त्यसमा ईश्वरको आशिष छ, त्यसमा केही न केही छ। तपाईँले मान्नुहोस्, केही न केहीको कारणले तपाईँ रोकिनु भएको छ। त्यही कुरालाई लिएर निरुत्साहित नहुनुहोस्, बरु खुसी हुनुहोस्। पिता, मैले त प्रयास गरेको हो नि, बाँकी जिम्मा तपाईँको परमेश्वर पिता। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशू। यो पटक भएन त के गरौँ पिता, अर्को पटक असाध्यै राम्रो हुनेछ, अर्को पटक सही हुनेछ पिता भनेर अगाडि बढ्नुहोस्। हाम्रो परमेश्वरले काम 100% गर्नुहुन्छ, नैराश्यता नहुनुहोस्। ईश्वरलाई करोड करोड धन्यवाद। एउटा बिउ माटो मुनि परेपछि मात्रै फुट्छ र उसले सयौँ गुणा फलाउन सुरुवात गर्छ। तपाईँले गरेको काम मान्नुहोस्, तपाईँको काम प्रकट भएको छैन भने मान्नुहोस्, सही जमिनमा मेरो बिउ परेको छैन, सही जमिनमा बिउ परेको छैन पिता। मैले रोपेको बिउ सही जमिनमा परेको दिन त्यसले उब्जनी लिएर आउँछ। मेरो बिउ खेर जानुहुन्न पिता, मैले रोपेको बिउ खेर जानुहुन्न पिता। ईश्वरसँग माग्नुहोस्, 100% काम गरेर देखाउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, ती शिरमाथि पीर कहिले नपरोस् पिता। ती शिरमाथि सधैँ सदैव ईश्वरको आशिष रहोस्। ईश्वरमा काम गर्ने हिम्मत अनि जोस अनि जाँगर बढेर जाओस् पिता। उहाँको राज्य दिन दुई गुणा रात चौगुनाको रूपमा अग्र स्थानमा रहँदै जाओस्।
तपाईँद्वारा पनि ठुला ठुला कामहरू, तपाईँद्वारा पनि ठुला ठुला चिन्ह चमत्कारहरू भइसकेका छन्। त्यो हिम्मत राख्नुहोस्, किनकि परमेश्वर सबैको साझा हुनुहुन्छ। कसैले किनेर पाउने परमेश्वर होइन, तपाईँको पवित्र आत्माले मात्र परमेश्वरलाई प्राप्त गर्न सक्नुहुन्छ। आज त्यो ठाउँमा, त्यो स्थानमा तपाईँहरू हुनुहुन्छ। त्यसैले यहाँ आउनुभएको छ, मेरो टाइम यत्तिकै लस्ट भयो, मेरो टाइम खेर गयो, म बर्बाद भएँ, यो कसैले पनि नभन्नुहोस्। पिता, यो समय मैले तपाईँको लागि छुट्याएको हो, बाँकी जिम्मा तपाईँले के गर्नु छ, कसो गर्नु छ, तपाईँमा सीमित छ। पिता, यो मन बनाउनुहोस्, जहिले पनि ठुलो मन बनाउनुहोस्, सानो मन नबनाउनुहोस्। हुन त आजकल मानिसहरू ठुला ठुला घर बनाउनुहुन्छ, जति ठुलो घर बनाउनुहुन्छ त्यति मन सानो हुँदै जान्छ। सानो पनि किन नहोस्, उता ब्याङ्कको किस्ता भन्न पर्यो, उता खोजेको ठाउँको किस्ता भन्न पर्यो, उता ऊ पर्यो, उता ऊ पर्यो भन्दा भन्दै ठुलो मन बनाउँछु भन्दा पनि झन् सानो मन हुन पुगेको हुन्छ। त्यो मन पनि त्यस्तो समय छ, त्यो वातावरण छ भने पनि पिता, यो समयमा पनि ठुलो मन गर्न सकौँ पिता, तपाईँको राज्य देख्न सकौँ पिता, तपाईँको राज्यमा बिउ रोप्न सकौँ पिता, तपाईँको राज्यलाई खोजी गर्न सकौँ पिता। यो मन बनाउनुहोस्, किनकि परमेश्वरमा गरेको काम, परमेश्वरमा रोपेको बिउ कहिल्यै खेर जाँदैन। लेखेर राख्नुहोस्, किनकि परमेश्वर भन्नुहुन्छ, तिमीले मेरा ढुकुटीहरूमा ल्याएका जति पनि मेरा ढुकुटीमा ल्याउने छौ नि, तिमी आफैले आफैले प्र्याक्टिकल गर मेरा सन्तान, पोखेर जाने गरेर मैले तिमीलाई दिनेछु। पोखेर गएको मात्र तिमीले बाँड्नेछौ। सात समुद्र पारीको धन म तिम्रो घरभित्र ल्याउनेछु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मलाई एकजना म्याम आउनुभएको थियो, भन्नुभएको थियो, सर हजुर, साँच्चै नै आज मेरो घरमा सात समुद्र पारीको धनको लामा लस्कर लागेको छ, मेरो उन्नति छ, मेरो प्रगति छ, सात समुद्र पारीको धनहरू मेरो घरमा आएका छन्, मैले त्यो आज फिल गरेको छु सर हजुर। हिजो चुइनी थैली थियो, आज परमेश्वरले त्यो थैलीलाई बन्द गरिदिनु भएको छ। मैले कल्पना, मैले नसोचेको, मैले कल्पना पनि नगरेको ठाउँबाट परमेश्वरले मेरो घरमा सात समुद्र पारीको धन ल्याउनु भएको छ। मेरो परमेश्वरलाई करोड करोड धन्यवाद भन्नुभएको थियो। त्यो म्यामलाई भयो भने तपाईँलाई किन हुँदैन र? मलाई भयो भने तपाईँलाई किन हुँदैन र? बस हामीले मनलाई पवित्रतामा ढाल्न सक्नुपर्छ। यो संसारमा केही छैन हजुर, 2 दिन जिउनु छ, त्यही पनि परमेश्वरलाई थाहा छ कसरी जिउने हो। त्यसैले हरेकलाई माया प्रेम होइन, सबैमा मेलमिलाप भएर परमेश्वरले भन्नुभएको छ, जसले दिन जानेको छ म त्यसलाई दिनेछु, जसले मुठी खोल्न जानेको छ त्यसको मुठीमा पर्नेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भन्नुभएको छ, तिमीहरू नडराउ मेरा सन्तान, तिमीहरू योजनामा बोलाएका हौ, त्यत्तिकै आएका होइनौ। तिम्रो मम्मीको गर्भमा हुनभन्दा पहिले मैले तिमीलाई चुनिसकेको थिएँ, मेरो योजनामा बोलाएका हौ तिमीहरू। तिमीहरू यो संसारका चान्चुने मानिस होइनौ, तिमी स्वर्गीय स्थानका हौ। त्यसैले त तिमीलाई घृणा गर्छन्, त्यसैले त तिमीलाई निन्दा गर्छन्, त्यसैले त तिमीलाई कुलबाट अलग गर्छन्, त्यसैले त तिमीलाई आँखा तर्छन्, त्यसैले त तिमीलाई देख्दा जसले घृणा गर्छन् त्यसको अगाडि म तिमीलाई जिब्रो टोक्ने बनाउने छु। जसले तिमीलाई जुन जुन समाजमा तिमीलाई तुच्छ बनाएका छन् त्यही समाजबाट म तिमीलाई उच्च बनाउने छु। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। यो 100% गर्नुहुन्छ। हिजोको दिनमा मलाई पनि त्यस्तै थियो, मलाई पनि बेसरी गाह्रो थियो। मेरै छिमेकीहरू पनि हुनुहुन्छ अहिले यहाँ, उहाँहरूलाई पनि राम्रोसँग थाहा छ कति गाह्रो हुन्थ्यो मलाई जिउन। लाइन काटिदिनु भयो, पानीको पाइप काटिदिनु भयो, बाटो बन्द गराइदिनु भयो। आज परमेश्वरले त्यही ठाउँमा स्थापित गराउनु भएको छ, त्यही ठाउँमा उच्च बनाउनु भएको छ। मलाई उच्च बनाउने परमेश्वरले तपाईँलाई किन उच्च बनाउनुहुन्न? त्यसैले समाजका मानिसले, आफ्ना इष्टमित्रले तपाईँलाई कसैले पनि घृणा गर्यो भने तपाईँले पनि घृणा नगर्नुहोस्। ठिक छ, तपाईँले मलाई घृणा गर्नुभएको, मैले तपाईँलाई घृणा गरेको छैन भन्नुहोस्। तपाईँ नचुक्नुहोस्। परमेश्वरले तपाईँ हामीलाई उच्च स्थानमा राख्नुहुन्छ। त्यसैले भन्नुभएको छ, यदि तिमी संसारको हुँदा हुँदा संसारकाले माया गरिहाल्थ्यो नि मेरा सन्तान। जुन दिन तिमी रोमी 10:9 अङ्गीकार गरेका छौ, जुन दिन तिमी मेरो योजनामा परेका छौ नि, त्यो दिनबाट तिम्रा इष्ट मित्र आफन्तले तिमीलाई घृणा गर्नेछन्। तर त्यो समयमा पनि तिमीहरू नआत्तिऊ मेरा सन्तान। मैले तिमीलाई उच्च पार्नको निमित्त, मैले तिमीलाई लाजमा पार्ने छैन, मैले तिमीलाई घृणा गर्ने योग्य बनाउने छैन। तिमीबाट ठुला ठुला चिन्ह चमत्कारका कामहरू गरेर देखाउने छु। धैर्य गर, आनन्दसँग धैर्य गर। मात्र प्रतीक्षाको फल मिठो हुन्छ। प्रतीक्षा गरेर बस, मैले कार्य गरेर देखाउने छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हजुरहरूको जुन मनोकामना छ होइन, जुन अपेक्षा लिएर आउनु भएको छ त्यो पुरा होस्। होला कतिको कतिको समस्या फरक हुनसक्छ, तर हाम्रो ईश्वर फरक हुनुहुन्न। तपाईँको समस्या पो फरक हुनसक्छ, तर हाम्रो परमेश्वर, हाम्रो ईश्वर फरक हुनुहुन्न। तपाईँले जसरी माग्नुहुन्छ त्यसरी परमेश्वरले दिनुहुन्छ। थोरै माग्नुहुन्छ थोरै पाउनुहुन्छ, धेरै माग्नुहुन्छ धेरै पाउनुहुन्छ। ईश्वरसँग भन्नुहोस्, मलाई घर दिनुहोस्, मलाई घरेडी दिनुहोस्, मलाई गाडी दिनुहोस्, मलाई ब्याङ्क ब्यालेन्स दिनुहोस्। यो नभन्नुहोस्, पिता मलाई आनन्द दिनुहोस्, मलाई प्रेम गर्ने योग्य बनाउनुहोस्। तपाईँको राज्यबाट म तल झर्न नपरोस् पिता। तपाईँले मलाई जसरी प्रेम गर्नुभएको छ त्यही प्रेम गरिराख्नुहोस् पिता। तपाईँको राज्यबाट म चुक्न नपरोस् पिता। संसारका मान्छेबाट चुकेर मलाई केही फरक पर्दैन। कति मानिसहरू यहाँ आउनुहुन्छ, सानो कुरा पऱ्यो भने अनि सच्चै आउन बन्द गरिदिनुहुन्छ, त्यस्तो पनि नगर्नुहोस्। तपाईँको हो भने चाहे जति टाढा फुत्केर गए पनि त्यो तपाईँकै हुनेछ। यदि तपाईँको होइन भने त्यो तपाईँसँग रहे पनि केही दिन तपाईँबाट टाढा हुनेछ। ईश्वरसँग माग्नुहोस्। मेरो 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 भन्छौँ, मेरो मेरो भन्दा भन्दै कतिखेर कहाँ पुगिसक्यो हुन्छ थाहा हुँदैन। पिता तपाईँको सानोतिनो मन लिएर पनि नआउनुहोस्, कमजोर मन लिएर पनि नआउनुहोस्, ह्यापका साथ आउनुहोस्, ढुक्कको साथ आउनुहोस्। मेरो परमेश्वरले काम गर्नुहुन्छ, मलाई थाहा छ। पिता, तपाईँ बजार जाँदा 1 किलो टमाटर ल्याउँदा त तपाईँले आफ्नो किचनको योग्य योग्य बोकेर आउनुहुन्छ भने तपाईँको लाइफ पार्टनर होस्, तपाईँको जोसुकै जेसुकै होस्, परमेश्वरले योग्य दिनुहुन्छ, चिन्ता नगर्नुहोस्। जोसुकै होस् पिता, म बरु संसारका मानिसबाट भाग्न सकौँला, तर हजुरबाट म कहिल्यै भाग्न सक्दिनँ पिता। मलाई टाढा पनि नराख्नुहोस्, मलाई त्यति टाढा नपुऱ्याउनुहोस् पिता जहाँ म फर्केर आउन टाइम लागोस्। म भड्किएको छु, म टाढा पुग्न खोजेको छु भने मलाई फर्काइहाल्नुहोस् पिता। किनकि ईश्वरभन्दा विकल्प हाम्रो केही पनि छैन। शैतानीको वाला आत्माले त भन्छ, तपाईँलाई थाहा चाहिँ छैन, काग देख्नु भएको होला। केही खानेकुरा देख्यो भने कागले अरू पनि धेरै बोलाएर आउँछ, ऊ एक्लै आउँदैन। काग का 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 गरेर अरूलाई पनि कागलाई बोलाएर आउँछ। एउटा काग आयो भने अरू कागलाई बोलाएर आउँछ। शैतानिकवाला आत्माले के भन्छ थाहा छ? आज त परमेश्वरको राज्यमा गइस्, मलाई यो दिलबाट फ्याँकिस्, जुन दिन त सफा भइस्, त पवित्रता भइस्, यदि तैँले मन कमजोर गरेको दिन र म फर्केर आउन पर्यो भने जसरी कागले 10वटा बोलाएर आउँछ, म पनि त्यसरी 10वटा बोलाएर तेरो हृदयमा आउनेछु। एउटाले त कुन हालत बनाएको हुन्छ हाम्रो, 10वटा आउँदाखेरि कस्तो हालत बनाउला। त्यसैले यो पवित्र आत्मा छ, यो हृदय सफा छ, यो हृदय सफा हृदयमा कुनै पनि शैतानिक आत्मालाई राज गर्न नदिनुहोस्, परमेश्वरलाई बास गर्न दिनुहोस्। किनकि परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू पवित्रताले ओतप्रोत भएका छन्, मेरो राज्यमा कोही पनि अशुद्ध छैनन्, न जातको रूपले अशुद्ध छन्, न धर्मको रूपले अशुद्ध छन्, सबै शुद्ध छन् मेरा सन्तानहरू। को हो मेरो सन्तानलाई ट्याग लगाउने, त यो जातको, त यो धर्मको भनेर? हाम्रो परमेश्वर भन्नुहुन्छ, मैले त नर र नारी बनाएँ, त्यही नर र नारी पनि पवित्रतामा बनाएको छु हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले जन्म, मृत्यु, विवाह भनेको तपाईँले चाहेर हुँदैन। थाहा चाहिँ छैन हजुरहरूलाई, थाहा छ पक्कै पनि। जन्म बरु यो ठाउँमा यसरी यो टाइममा हुनसक्छ भनेर कोही कोही डक्टरले भन्न सक्नुहुन्छ, तर मृत्यु कहाँ कतिखेर कति हुन्छ थाहा हुँदैन। यो त केवल ईश्वरको हातमा छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूले मन कमजोर गर्ने होइनन्, मेरा सन्तानहरूको मन त स्ट्रङ छन्, भूतहरूलाई धपाउन सक्ने। हिजो हामीले एउटा लामा झाँक्रीलाई त कति मान्थ्यौँ भने हेर्नु त, एउटा भूत धपाउने लामा एकैछिनलाई हो, क्षणिकलाई हो, फेरि तपाईँले त अनन्तसम्म भूत धपाउन सक्नुहुन्छ। त्यो शक्ति सामर्थ्य परमेश्वरले तपाईँलाई दिनुभएको छ। त्यो शक्ति सामर्थ्य परमेश्वरले तपाईँलाई दिनुभएको छ। आज कामनीहरू अहिले भर्खरै पनि त्यहाँ हेर्नुहोस् त, म जान्न, म जान्न, म जान पर्यो भने नि यसलाई मार्छु र मात्रै जान्छु, कस्तो अठोट गरेर बसेको हुन्छ। एकचोटि हामी अन्त जानुपर्छ र, हामी अन्त जानुपर्छ र, ल भन्नुहोस् त, म जान्छु त नि जान्छु, अब कहाँ जाऊँ त नि, ल भन कस कहाँ जाउँ रे, ल हेर्नुहोस् त। अनि तपाईँले मन कमजोर गर्दा त्यहाँबाट फुत्केको तपाईँ कहाँ आउँदैन र? म कहाँ जाऊँ त नि, हामी त जसरी पनि भगाउँछौँ। अनि नजाने, अनि जाने कहाँ? त्यही सच्चाइमा नआउने, ईश्वरको मान्ने कहीँ जाने होइन, नमान्ने कहीँ जाने होइन र? ईश्वर मान्ने, ईश्वरसँग डर राख्ने, ईश्वरका सन्तानहरूले त भूतहरूले त धपाउँछ नि त। ऊ अघि भर्खरै भाग्यो त, म जान्न, म जान्न, लामो समयदेखि यसको शरीरमा बसेको, म कसरी जाने त नि? हामीले भन्यौँ त, ल आउनुहोस् आउनुहोस् परमेश्वरी आउनुहोस्, तिमीलाई के चाहिन्छ, तिमीले के खोजेको हो, म तिमीलाई दिन्छु, मलाई भालेले, मलाई बोकाले, मलाई कालो कपडाले, मलाई रातो कपडाले, म अनि जान्छु भन्यो त। म जान्न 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 भन्दै थियो, ओइ तँ जानै पर्छ जा। हामीले भन्यौँ कि भनेनौँ? तँ जानै पर्छ जा, म कसरी जाऊँ, जसरी आएको थिइस् त्यसरी जा भनेनौँ। अनि गएन। अनि त्यो जान्छ कहाँ त? अनि उसले के भन्यो, त्यसो भने म जान्छु यसको श्रीमानकोमा बस्छु अरे, म जान्छु त्यसो भने यहाँबाट जान्छु यसको श्रीमान कहाँ बस्छु। श्रीमान कहाँ बस्नु र ऊ कहाँ बस्नु एउटै होइन। हेर्नुहोस् त कसरी काम गरेको हुन्छ शैतानिक आत्माले। हामीले यहाँभन्दा ठुलो उदाहरण, यहाँभन्दा ठुलो प्र्याक्टिकल, यहाँभन्दा ठुलो शाश्वत आँखाले देखेको छ, योभन्दा सत्य के हुनसक्छ? आखिर भूतात्मा रहेछ नि। संसारका मानिसले भूत छैन भन्नुहुन्छ नि, तर हाम्रो आँखाले देखिसक्यो भूतात्मा छ। आज मानिसलाई, हरेक मानिसलाई तडपाएर राखेको छ, रोएर राखेको छ। उहाँलाई कहाँ हुनुहुन्छ म्याम हजुर, उठेर नमस्कार गरिदिनु त सबैलाई, उठेर ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। कयौँ वर्षदेखि तडपाएर राखेको थियो, श्रीमान श्रीमतीको सम्बन्धमा आगो लगाएर बसेको थियो। म जान्न, म जान्न, यसलाई म जान पर्यो भने यसलाई मार्छु। कसरी काम गरेको हुन्छ शैतानिक आत्माले हेर्नु त। अझै पनि हामी हाम्रो आँखा नदेखे जस्तो भयो भने त के रहला? त्यसैले सच्चाइ आउन छोड्नु, परमेश्वरलाई मान्न छोड्नु, परमेश्वरको नजिक नरहनु भनेको यहाँबाट निक्लेका भूत आत्माहरूलाई स्थान दिनु हो। यहाँबाट निक्लेर यहाँबाट भागेको हामी त आउन दिँदै दिन्नौँ, हामी त भगाइहाल्छौँ। उसलाई पनि चाहिन्छ बस्ने ठाउँ त। अनि जाने कहाँ भन्दा जो सच्चाइ आउनुहुन्न, जो सच्चाइबाट अलग हुनुहुन्छ, जो परमेश्वरलाई मान्नुहुन्न, जो परमेश्वरबाट अलग रहन्छ, उसैसँग गएर बस्छ, उसको साथ पुस्तालाई छोड्दैन उसले। त्यसैले आज तपाईँहरू अत्यन्तै ढुक्कका साथ, ह्यापका साथ यस्तो सही ठाउँमा आउनुभएको छ नि, यस्तो सही ठाउँमा आउनुभएको छ नि, यस्तो सत्यताको परमेश्वरलाई मान्नुभएको छ नि। अब कन्फ्युज नहुनुहोस्, यो जातको हो कि, यो धर्मको हो कि, यो कुनै समुदायको हो कि, अब त्यसरी कन्फ्युज नहुनुहोस्। ओहो, साँच्चै नै भूतात्मालाई लखट्ने ठाउँ त परमेश्वरको सन्तान भएपछि मात्रै अधिकार पाइँदो रहेछ, त्यही पनि येशू मसीह भएपछि मात्रै त्यो अधिकार पाइँदो रहेछ। म पनि त्यो अधिकार प्राप्त गर्नको लागि, जस्तै एकजना महिला र एकजना पुरुष कोठामा बस्दैमा श्रीमान श्रीमती हुँदैन, लामो समयदेखि बस्नुहोस् श्रीमान श्रीमती हुँदैन, त्यो अधिकार पनि हुँदैन, त्यो कानुनी मान्यता प्राप्त पनि दिँदैन। तर त्यही केटा अनि त्यही केटी होइन, एउटा महिला एउटा पुरुष कानुनमा लिएर सबै समाजमा लिएर सिन्दुर हालेर सबै कुरा व्यवस्था गर्यो भने त्यो अधिकार के हुन्छ? कानुनी अधिकार प्राप्त गरेको हुन्छ। हो, हामी गुरु येशू मसीह भनेको भूतात्मालाई धपाउने अधिकार प्राप्त गरेका हुन्छौँ हामीले। न हामीलाई धर्म फेर्नु छ, न हामीलाई जात फेर्नु छ, बस भूतात्मालाई लखट्ने कानुनी मान्यता प्राप्त गर्नु आएको हौँ हामी। यहाँ कसैलाई कसैको विरुद्धमा बोल्न आएका होइनौँ। त्यसैले तपाईँले गवाई भन्दा पनि कैयौँ कानुनी झमेलाहरू पनि हुन सक्छन्, कैयौँ आफ्नो प्राइभेसी कुराहरू हुन सक्छन्, कैयौँ आफ्नो प्राइभेट कुराहरू हुन सक्छन्। त्यस्ता कुराहरूलाई मिनिमाइज गर्नुहोस्, होइन? त्यो भइसकेपछि भन्नुहोस्। कति कुराहरू कानुनी झमेलामा हुनुहुन्छ भने कानुनी झमेला भइसकेपछि, कानुनीबाट मुक्त पाइसकेपछि भन्नुहोस्। कैयौँ गवाईहरूले नाक खुम्चाउनु पर्ने खालको गवाईहरू भनिदिनुहुन्छ, त्यस्ता गवाईहरू नभन्नुहोस्, त्यो भइसकेपछि भन्नुहोस्, होइन? आफ्नो प्राइभेट सबै कुरा नभन्नुहोस्। कति कुराले आफैलाई पनि कमजोर पारिरहेको हुन्छ, त्यस्ता गवाईहरू पनि सेयर नगर्नुहोस्। परमेश्वरले त कमजोर पार्नको निमित्त यहाँ बोलाउनु भएको होइन, परमेश्वरले त स्ट्रङ र मजबुत बनाउनको निमित्त यहाँ बोलाउनु भएको हो। त्यसैले यो मन बनाउनुहोस्, आजबाट परमेश्वरले काम गरेर देखाउनु भएको छ। अरू केही नसोच्नुहोस्, घर बन्यो, घरेरी बन्यो अथवा के कसो केही नसोच्नुहोस्। कमसेकम मैले भूतात्मा लखट्न सक्ने त्यो शक्ति सामर्थ्य प्राप्त गर्नु छ। त्यति मात्रै गर्नुभयो भने तपाईँले जिन्दगीमा तपाईँको घर परिवार फ्यामिली शक्ति र सामर्थ्य अनि ज्योतिले उज्यालो हुनेछ। जस्तै एउटा सूर्य छ, हेर्नुहोस् त, एउटै सूर्यले ब्रह्माण्डलाई उज्यालो दिन्छ, होइन? एउटै तपाईँ परमेश्वरको सन्तानले तपाईँको अल फ्यामिलीलाई उज्यालो दिन सक्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूका नाना नानी, काका काकी, मामा, भाइ भतिज जो कोही पनि घर देश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। भिसा पाइनँ भनेर रुन नपरोस् पिता, जागिर पाइनँ भनेर रुन नपरोस् पिता, स्यालेरी पाइनँ भनेर रुन नपरोस् पिता। मैले यो ठाउँमा आएर म अन्यायमा परेको छु भनेर त्यो रुने दिन नआओस् पिता। कसैको न कसैलाई स्वर्गदूत बनाएर खडा गरेर त्यो अप्ठ्यारोबाट तपाईँले तुरुन्तै निकालिसक्नुभयो पिता। र तपाईँका आफ्ना इष्टमित्र कोही त्यस्तो अप्ठ्यारो परेको छ भने छिटोभन्दा छिटो सुसमाचार तपाईँको कानमा आइसक्यो। परमेश्वरले यो राज्य यो दिइसक्नु भएको छ र गवाही भन्नुहुनेछ, साँच्चै नै मेरो सन्तान सर त्यो ठाउँमा अप्ठ्यारो परेको थियो, आज सहज वातावरण भयो भनेर गवाही आइसकेको हुन्छ। त्यसैले देश विदेशबाट सच्चाइ केन्द्र युट्युब च्यानल हेरेर बसिरहनु भएको छ भने हजुरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट सिनुरा नमस्कार गर्न चाहन्छु। ढुक्कका साथ, ह्यापका साथ परमेश्वरको काम गर्नुहोस्, नडराउनुहोस् भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस् पिता। ती आँखामा रोग शोक दुःख कष्टको आँसु कहिल्यै नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर सुनिन, ए यो पो लारहेछु मैले, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।